नगर स्तरीय परीक्षा सञ्चालन र नतिजा प्रकाशनको विषयमा अनियमितता भएको भनिएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित सम्पूर्णलाई एकपटक हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई थोरै औपचारिकता दिन चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षकरण गरिदिनको लागि कोहलपुर नगरपालिकाका नगर प्रमुख आदरणीय पूर्ण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपप्रमुख सङ्गीता सुवेदीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत ढोलकराज ढकालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर छानबिन समितिका संयोजक वीरेन्द्र कुमार शाहज्यूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु र उहाँसँगै सम्पूर्ण छानबिन समितिका सदस्यहरूलाई पनि म एकपल्ट आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
जोडिएका विद्यार्थीहरूको विषयमा के हुन्छ त्यो कुरा चाहिँ क्लियर दिएको खण्डमा हामीलाई चाहिँ आभारी हुने थियौँ। धन्यवाद।
यसमा एकदम धेरै सघन छलफल भयो र विशेष गरी रिजल्ट प्रकाशित भइसकेपछि त्यहाँ हामीले विद्यार्थीलाई अत्यन्तै निर्दोष देख्यौँ, किनभने विद्यार्थीले आफ्नो बलबुताले, आफ्नो चाहिने बदमासीले आफ्नो रिजल्ट आफैले प्रकाशित गरेको अवस्था होइन। त्यसको कारणले जो जसले बदमासी गर्नुभयो उहाँलाई कारवाही गर्ने र पास भएका विद्यार्थीहरूलाई रिजल्ट प्रकाशित भइसकेपछि हामीले फेरि फेल नगराउने, किनभने उनीहरूको मनोविज्ञानसँग पनि धेरै कुराहरू जोडिएको हुन्छ। बरु हामीले के गर्न सक्छौँ भने जुन कपी चाहिँ तपाईँको यहाँ पालिकाबाट साटफेर भएका थिए, ती 6वटा कपी चाहिँ हामीले रद्द गर्ने निर्णय गरेका छौँ। जो विद्यार्थीले लेखेकै थिएनन्, बाहिरबाट लेखिएको थियो, त्यसलाई हामीले रद्द गर्ने निर्णय गरेका छौँ र अरू बाँकी कम्प्युटर इन्ट्रीका क्रममा केही विद्यार्थीहरूलाई पास गराइएको देखिएको छ, उनलाई त्यो रिजल्टलाई स्वीकार्ने र नियतवश फेल गराएर अब म यो दावाका साथ भन्न सक्छु, कुनै पनि विद्यालयको विद्यार्थी नियतवश फेल गराइएको अब भेटाउँदैनौँ हामी, किनभने हामीले सबै कपी संप्रेक्षण गर्यौँ र नियतवश फेल बनाइएका विद्यार्थीहरूलाई हामीले चाहिँ उत्तीर्ण बनाउन सफल भएका छौँ। धन्यवाद।
यो बाल शिक्षाको पहुँच चाहिँ यो कक्षा 8 को पेपर जाँच्नेसम्म कसरी पुग्यो, त्यहाँसम्म उहाँहरूलाई कसले पुर्यायो होइन, त्यो चाहिँ कुरा आएन नि। बाल शिक्षाको पहुँच चाहिँ खास 8 कक्षाको कपी जाँचमा चाहिँ पुग्नु पर्थेन होइन, तर यहाँ दुई तिनजना बाल शिक्षाकै म्यामहरूको नाम आयो।
शिक्षिकाहरू, दुईजना बाल शिक्षिकाहरूलाई यो परीक्षामा कसरी जोडियो भन्ने कुरा छ। खासमा यो पटकदेखि राम्रो गरौँ, पारदर्शी गरौँ भनेर मैले आफ्नै निर्देशनमा शाखालाई परीक्षाका कपीहरूलाई कोडिङ डिकोडिङ गर्न निर्देशन गरेको थिएँ। कोडिङ डिकोडिङ गर्नका लागि उहाँहरूलाई चाहिँ नि शाखाले बोलाएको पाइयो। उहाँहरू कपी चेक गर्न भन्दा पनि कोडिङ डिकोडिङका लागि चाहिँ नि उहाँहरूलाई प्रयोग गरेको पाइयो।
दैनिकको सम्पादक। अघि मेयर साहबले भन्नुभएको थियो, यो जुन परीक्षा प्रणाली अन्तर्गत अहिले हाम्रो देशको प्रमुख समस्या अन्तर्गत शिक्षा र स्वास्थ्यमा राज्यको व्यवस्थापन निकै कमजोर भइरहेको अवस्था छ। निकै यो क्रान्तिकारी र राम्रो निर्णय हो र राम्रो काम गर्नुभएको छ छानबिन समिति र नगरपालिकालाई विशेष धन्यवाद। मेरो प्रश्न चाहिँ अघि हजुरले त्यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा भन्नुभएको थियो, बाँकीका अन्य 8वटा स्थानीय तहमा पनि यो समस्या छ भनेर सङ्केत गर्नुभएको थियो। मेरो प्रश्न चाहिँ यसरी नै मिलुमतमा अरू स्थानीय तहमा पनि भएको केही यो प्रतिवेदनका क्रममा, अनुसन्धानका क्रममा तपाईँहरूले केही फेला पार्नुभयो?
जुन खालको रिजल्टहरू प्रकाशित भए अन्य पालिकाहरूमा, धेरै पालिकाहरूमा जनप्रतिनिधि, शिक्षा शाखा, शिक्षक सबैको सहमतिमा 7 विषय लागेकाहरूलाई पनि उत्तीर्ण गराउने निर्णय भयो। त्यो सहमतिमा भएको निर्णय भएको कारणले गर्दा त्यो स्वीकार्य भयो। तर हामी कहाँ सहमति त फरक थियो र दुई विषयभन्दा धेरै विषय लागेका पास गराउने नाममा जुन हामीमाथि पनि चिटिङ भएको जस्तो हामीलाई महसुस भयो, त्यसका कारणले गर्दा यो परिस्थिति निर्माण भएको हो। अब अन्य पालिकामा के भइरहेको छ भन्ने कुरा त अब तपाईँहरू पत्रकार हुनुहुन्छ, पत्रकारिता गरिरहनु भएको छ। यो नगर प्रमुखले यस्तो भइरहेको छ भनेर दिने भन्दा पत्रकार साथीहरूले हामीभन्दा पहिला यस्ता कुराहरू थाहा पाउनुपर्छ। एउटा मिडियामा आयो, मेरो मिडियाको प्रति पनि मेरो सम्मान छ, जुन कुरा चाहिँ नि हाम्रो यहाँ कोहलपुरकै एउटा स्थानीय अनलाइन पत्रिकाले सिटी पब्लिकको त्यो चाहिँ मार्क स्लिपहरू सार्वजनिक गर्नुभयो, त्योभन्दा 2 दिन अगाडि त्यो स्लिप हामी कहाँ आइसकेर त्यो परीक्षा शाखालाई सिल गरेर हामीले समिति बनाएर प्रक्रिया अगाडि बढाइसकेका थियौँ। त्यो बेला पत्रकार साथीहरूका प्रति मेरो अनुरोध के हो भने अब खोज पत्रकारिता गर्ने, तपाईँहरू जानुहोस्, खोज्नुहोस्, कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्। र मैले के विश्वास दिलाउन चाहन्छु भने आगामी वर्ष यसै गरी परीक्षाको समीक्षा गर्दा कोहलपुरमा सामुदायिक र संस्थागत विद्यालयको रिजल्ट हाराहारी हुनेछ, नगरले लिने परीक्षाको रिजल्ट हाराहारी हुनेछ र यहाँको अहिलेको यो प्रतिशत चाहिँ नि माथि बढ्नेछ। यो विश्वास चाहिँ मैले दिलाउन चाहन्छु। त्यो विश्वास मसँग पनि छ।
उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम अर्जुन जङ शाह। फेक रिजल्ट सम्बन्धी जुन बाहिर रुमर्सहरू थियो, त्यो रुमर्ससँग 99% पनि कुनै चिज पनि 1% पनि मिलेको छैन। तर भलै यो जुन अनुसन्धान समिति जुन छ, जसले संयोजकत्व वीरेन्द्र शाहको संयोजकत्वमा गर्यो, त्यो सबै कुराहरू कानुनको सङ्गत हिसाबमा आइसके। तर मेरो एउटा प्रश्न चाहिँ के हो भने, पहिला खानेपानीको आर्थिक भ्रष्टाचार सम्बन्धी पनि यस्तै एउटा छानबिन समिति बनाइएको थियो। त्यो छानबिन समितिले डाइरेक्ट आफ्नो प्रतिवेदन चाहिँ प्रेस मिट मार्फत चाहिँ यहाँ बुझाएको थियो। तर यो नगर शिक्षाको छानबिन समितिले चाहिँ त्यो प्रतिवेदन चाहिँ आफ्नो काम पुरा गरेर फेरि नगरपालिकालाई सुम्पेपछि र फेरि कार्यपालिकाको मिटिङबाट त्यसलाई चाहिँ सतहमा ल्याइसकेपछि आइसकेपछि सबै कुराहरू बुनी बुनाउ हो कि भन्ने एउटा जनमानसमा चाहिँ त्यो कुराको बारेमा चाहिँ नि बाहिर एउटा म पछि तपाईँहरूलाई यदि चाहियो भने म नाम भनौँला र मेरो पनि प्राइभेसी कुराहरू हो। एउटा करारको कर्मचारीले चाहिँ मैले यो प्रश्नपत्रहरू आउट गरेको हो भनेर उसले भनिरहेको अवस्थामा चाहिँ त्यो प्रश्नपत्रहरू चाहिँ जीवन ज्योतिले किनेको हो भन्ने कुराहरू पनि आएको हो। तर त्यसमा कति सत्यता हो त्यो सम्बन्धमा चाहिँ छानबिन समिति पुग्यो कि पुगेन र उसलाई हेर्ने दृष्टिकोण र अरू स्कुलहरूलाई हेर्ने दृष्टिकोण फरक हो कि, त्यो मलाई लागेको कुरा। तर यो जनमानसमा सबैलाई लागेको कुरा, तर यहाँ चाहिँ सबै दलसँग आबद्ध भएको कारणले मैले चाहिँ त्यो कुरा स्वतन्त्र हिसाबबाट चाहिँ निकालिदिएको हो। यसलाई चाहिँ अन्यथा नमान्नु होला। धन्यवाद।
खानेपानीको समिति, सामुदायिक वनका समिति, अरू के के समिति, छानबिन समिति बन्ने कुरासँग त्यहाँ पूर्ण आचार्य थिएन, त्यो भएर त्यो प्रतिवेदन कार्य। अब यो कुराहरू, यो प्रतिवेदन आइसकेपछि यो प्रमाण थियो, त्यो प्रमाण थियो भन्ने कुरा यो प्रतिवेदनलाई कमजोर बनाउने कुरा हो। यसले बल पुग्दैन अब, किनभने यत्रो समयावधि दिएर हामीले खुल्ला आह्वान गरेर सूचना सम्प्रेषण केही छ भने ल्याउनुहोस् भन्दा नआएर प्रतिवेदन सार्वजनिक भइसकेपछि हामीसँग कहीँ कतै प्रमाण दिए भन्ने कुराले यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरामा समस्या ल्याउँछ। हामी त्यहाँ पनि पुगेका छौँ। प्रत्येक भन्यौँ नि हामीले सबै स्कुलको कपी सम्परीक्षण भएको छ, जीवन ज्योतिको कपी पनि सम्प्रेषण भएको छ। अब त्यो कसले बाहिर के भनिदियो भन्ने कुरा त हामीलाई पनि थाहा छैन, हामीसँग त्यो प्रमाण आइपुगेन। त्यसो भएको कारणले त्यो कुरामा हामी पनि अलिकति अनभिज्ञ नै छौँ। सुरुमा चाहिँ नि पहिलो कुरा त म फेरि पनि दोहोऱ्याउँछु, कोहलपुरमा त्यो हिम्मत, त्यो मुटु, त्यो आँट भएका मान्छे त एकदम कम देखेँ मैले। खालि फेसबुकमा लेख्ने, अन्टसन्ट लेख्ने, तारतम्यता नमिल्याएको कुरा लेख्न चाहिँ सजिलो, यहाँ त्रुटि भएको छ म निवेदन दिन तयार छु भनेर कोही पनि नआउने। कोही पनि नआएपछि नाम लेख्नु पर्दैन, सचेत नागरिक भनेर भए पनि उजुरी दिनुहोस्, हामीलाई छानबिन गर्न सजिलो हुन्छ भनिसकेपछि ती निवेदनहरू आए। र जीवन ज्योतिको कपी सम्प्रेक्षण गर्दा मलाई लाग्छ संयोजकले भने जस्तै गोर्खाको सरहरूले चाहिँ त्यसलाई पछि सम्प्रेषण गर्नुभएको छ, त्यहाँ त्रुटिहरू देखेको छैन। एकाध कुनै कुनै हुनसक्छ, 24-25 भएको, 25-24 भएको त धेरै ठाउँमा देखिन्छ, एक एक अङ्कहरू कहिलेकाहीँ तलमाथि भएको, तर समष्टिगत रूपमा जति प्रतिवेदनमा आएका विद्यालयहरूको समस्या छ त्यो बाहेकका अरू विद्यालयहरूको समस्या चाहिँ देखिएको छैन। संक्षेपमा भन्दै गर्दा केही विद्यालयहरूको कुराहरू यहाँ नआउन सक्छ, तथापि हाम्रो ठुलो प्रतिवेदन पुस्तिकामा चाहिँ नि एक एक विषय, एक एक विद्यालयको सबै कुराहरू त्यहाँ छ। कानुनमा त त्यो कुरा मिल्ने रहेछ भने यस्ता प्रतिवेदनहरू हामीले वेबसाइटमा राख्न मिल्ने भयो भने हामी नगरपालिकाको वेबसाइटमा पनि राखिदिन्छौँ, तपाईँले घरमै बसेर पनि हेर्न सक्नुहुन्छ।
सबैलाई नमस्कार, म प्रमोद रिजाल, न्युज मानसरोवरको सम्पादक। मैले यो प्रतिवेदन आएकोमा एकदम म आफूलाई खुसी व्यक्त गर्न चाहन्छु, किनकि यही आओस् भनेर नै हामीले हिजो त्यो न्युजलाई बाहिर ल्याएको हो। र यो अन्तिममा मैले एउटा प्रश्न गर्न खोजेको, प्रश्नपत्र निर्माण गर्नदेखि नै अनियमितता र गोपनीयता भङ्ग भएको भन्ने चाहिँ मेयर साहबले भन्नुभयो। यो प्रतिवेदनमा त्यो भङ्ग गर्नेहरूको नाम चाहिँ छ कि छैन?
कतिपय विद्यार्थीहरूले परीक्षा दिँदै गर्दा परीक्षा केन्द्रमा हामीलाई त भोलि के आउँछ भन्ने कुरा पनि सरहरूले अलिकति यो पाठ पढ, त्यो पाठ पढ भन्नुभएको छ, यो पाठलाई महत्त्व देऊ भन्नुभएको छ भन्ने कुरा विद्यार्थी विद्यार्थीका बिचमा कुरा भयो अरे। त्यो भइसकेपछि हामीले सूक्ष्म रूपले यो पेपर चाहिँ प्रिन्ट भएको ठाउँसम्म पनि पुगेका छौँ। कहीँ कतै तपाईँहरूबाट त्यस्तो त्रुटि त भएको होइन नि, त्यो हामी निरन्तर खबरदारीमा थियौँ। तर त्यो कहीँ भयो कि भनेर हामीले अनेकौँ कोणबाट चाहिँ कोसिस गऱ्यौँ, त्यसको सत्यता हामी कहाँ प्राप्त गर्न सकेनौँ, हामीले त्यो भेटाउन सकेनौँ। शङ्का हामीलाई पनि थियो, किनभने कहीँ कतै कुनै विद्यालयको परीक्षा केन्द्रका विद्यार्थीले शङ्कास्पद कुरा गरे भन्ने हल्ला आइसकेपछि के हो त भनेर हामीले कार्यालयको तर्फबाट त्यसलाई नजरअन्दाज गर्ने कोसिस गऱ्यौँ, बुझ्ने कोसिस, जान्ने कोसिस गऱ्यौँ। तर त्यो प्रमाण नभेटिएको कारणले गर्दा हामी अगाडि बढ्न सकेनौँ। सायद त्यो प्रमाण भेटिएको बेला भए त्यही बेला दोषीलाई हामी कारवाही गरिसक्थ्यौँ।
धन्यवाद। उपस्थित सम्पूर्णलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आजको यो प्रतिवेदन सार्वजनिक कार्यक्रम यही सकिएको जानकारी लिन चाहन्छु। धन्यवाद।